मानसिक समस्या के हो होइन, अनि हामी साइकोलोजिस्टमा किन भिजिट गर्छौँ, साइकाट्रिस्टलाई किन भेट्छौँ भन्ने कुराहरूमा पनि मेन आज पनि ओपनली एउटा युज हुने शब्द भनेको चाहिँ डिप्रेसन।
हो।
एकदम आम, हामी जुन समाजमा छौँ, नेपाली समाज, एकदम माटो माटोसम्म पुगिसकेको शब्द चाहिँ डिप्रेसन।
हो, डिप्रेसन सही हो।
उसलाई त्यो मनोविज्ञान पुगेको छैन, मनोचिकित्सक पुगेको छैन होला, उसलाई यो केही टर्म्स पुगेको छैन होला, तर एटलिस्ट के छ भने डिप्रेसन भयो कि क्या हो,
छैन। हो,
जस्ट एटलिस्ट त्यतिसम्म चाहिँ पुगेको छ होइन,
त्यो शब्द चाहिँ धेरै ठाउँमा पुगेको छ।
धेरै ठाउँमा पुगेको। अनि अघि हामीले भन्यौँ नि डाक्टर साहब, अहिले चाहिँ ओपनली यो विषयहरूमा मान्छेले चासो दिन्छ, कुरा राख्छ भन्छौँ नि, मान्छेले मेन चासो दिन्छ त्यो डिप्रेसनमा जस्तो लाग्छ मलाई त।
हो, हो,
भनेको अब 70-80 वर्षको मान्छेलाई पनि डिप्रेसन भनेको चाहिँ यो हो, यो नि एउटा रोग हो, यो यस्तो हो भन्ने मान्छेलाई थाहा भइसक्यो क्या। हुन त हजुरहरूको टर्म्समा त डिप्रेसन जस्तो त हजारौँ शब्दहरू होला, हजारौँ कन्डिसनहरू होला, एउटा फेज त हो होइन, एउटा depression is just a phase होइन, एउटा फेज हो त्यो टाइप, एउटा त्यो
थाहा। हो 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 हो, फेज हो, पार्ट अफ लाइफ जस्तो मात्रै।
हजुरहरूले गर्ने उपचारमध्ये त्यो त्यसको एउटा अङ्ग हो नि त त्यो।
हो,
तर म्याक्सिमम् मान्छेले युज गर्ने शब्द, बुझ्ने शब्द भनेको चाहिँ त्यो मनोरोगी भन्न साथ बुझ्ने चाहिँ डिप्रेसन।
डिप्रेसन चाहिँ हो।
सो डिप्रेसन चाहिँ के हो?
डिप्रेसन चाहिँ सिम्पल चिज, जस्तै गरेर डिप्रेसन भनेको चाहिँ मुड डिसअर्डर भन्छौँ हामी। मुड डिसअर्डर भनेको इमोसन्सको डिसअर्डर। इमोसन्स भनेको तपाईँको अनुहारको हाउभाउको डिसअर्डर। जस्तै तपाईँको एक्सप्रेसन अफ इमोसन्स कस्तो हुन्छ, तपाईँको अनुहारको भाव कस्तो छ। जस्तै हामी कहिले डराउँछौँ, कहिले आश्चर्यमा पर्छौँ, कहिले खुसी हुन्छौँ, कहिले दुखी हुन्छौँ, कहिले निराश हुन्छौँ, कहिले छटपटाउँछौँ। हाम्रा अनुहारमा विभिन्न भावहरू देखिन्छ। तिनै भावहरूमध्ये निराशापनको भाव एउटा सिम्टम्स चाहिँ निराशापनको भाव, जसलाई हामी डिप्रेस्ड मुड भनेर भन्छौँ, त्यो हुनुपर्छ भन्छौँ हामी डायग्नोसिस गर्नका लागि। त्यस भनेको अनुहार हेर्दाखेरि कस्तो न्याउरो देखिएको त, कस्तो निराश देखिएको, के भयो तँलाई हँ भन्छौँ नि हामी। त्यो एउटा इमिडिएट मुभमेन्टमा एकछिनको लागि आउँदैमा त्यसलाई डिप्रेसन भन्न पाइँदैन।
ओके।
त्यो त जस्तै मलाई आज बोसले गाली गर्यो अथवा मेरो कुनै चिज बिग्रियो अनि मेरो लो मुड हुनसक्छ, स्याड मुड हुनसक्छ। So sad mood is a part of life, sad affect is a part of life. तर त्यो सर्टेन क्रस सेक्सनल एउटा मुभमेन्टमा छ भने it's fine. तर त्यसले कन्टिन्युस प्रोसेस लिइरहेको छ, त्यो लगातार छ। जस्तै आज नि मलाई दिक्क लागिरहेछ, भोलि पनि दिक्क लागिरहेछ, पर्सि पनि दिक्क लागिरहेछ, निको पर्सि पनि दिक्क लागिरहेछ, मलाई 15 दिन भइसक्यो, 20 दिन भइसक्यो, मेरो अनुहारमा उज्यालो छैन, मान्छे किन?